अहिले विशेष म चाहिँ एउटा व्यवसायी कर्मी भएको हुनाले पनि अब विदेशबाट अहिले हामी धेरै गैरआश्रय नेपालीहरू लगभग 80 लाख हाराहारीमा विदेशमा रहँदै गर्दा पनि विभिन्न देशमा विभिन्न गैरआश्रय साथीहरूले जुन आफ्नो एउटा कर्मथलो बनाएर विभिन्न देशमा हुनुहुन्छ, धेरै सफलता पनि हासिल गर्नुभएको छ, स्थापित हुनुभएको छ। विभिन्न पढाइमा जाने साथीहरूले पनि विभिन्न आफ्ना बौद्धिक स्किलहरू डेभलप गर्नुभएको छ। विभिन्न तह तक्कामा साथीहरू हुनुहुन्छ। यी सबै साथीहरूको एउटा भावनात्मक कुरा के भन्दा हामी कसरी अब यो पछिल्लो समय देशसँग जोडिने, देशको निर्माणमा समर्पित हुने र भन्ने सवालमा चाहिँ मैले विशेष चाहिँ के भन्दाखेरि अब यो जस्तै नेपालमा यो इन्भेस्टको कुराहरू छ, यी विशेष गरी देशको निर्माणको लागि हामी गैर आवासीय नेपाली साथीहरू देशको एउटा के भन्दाखेरि पिलरको हिसाबले पनि अब कसरी हामी जोडिने भन्ने सवालमा विभिन्न देशका साथीहरू अहिले जस्तै अहिले हामी केही वर्ष अगाडि जुन हामीले एउटा development fund, NRN development fund जुन चाहिँ स्थापना गरेका थियौँ, त्यसले पनि अझै हामीले विशेष गरी नेपालको धेरै किसिमको यो झन्झटिलो पोलिसीले गर्दा पनि हामीले त्यसलाई अझै सार्थकता दिन सकेका छैनौँ। र विभिन्न अहिले चाहिँ साथीहरूमा एउटा के छ भन्दाखेरि देशसँग जोडिने, देशको एउटा आर्थिक विकाससँग जोडिने हुटुटी पनि छ। मलाई पनि त्यो अर्थमा म अहिले जापानमा रहँदै गर्दा अहिले विगत अहिले 38 वर्ष जापानमा बसेको छु र म अहिले जापानमा विभिन्न किसिमको व्यवसाय पनि गर्दै आएको हुनाले पनि अब त्यो नलेजलाई हामीले कसरी चाहिँ यता नेपालमा ल्याउने र त्यसलाई चाहिँ कसरी चाहिँ नेपालसँग जोडिने भन्ने विषयमा एकदमै म चाहिँ अहिले विशेष त्यसलाई आफ्नो प्राथमिकता राख्दै र अर्को कुरा यो गैर आवासीय नेपाली नागरिकता जुन एक्ट छ यो पनि के भन्दा संविधानले त दिएको छ, तर अहिले हामीले जुन विभिन्न निकायमा पाउनुपर्ने सुविधाहरू विभिन्न निकायमा हुनुपर्ने कुराहरू अझै चाहिँ भएको छैनन्। अहिले हामीले यो नागरिकता एक्टबाट जुन चाहिँ हामीले पाउँदै गरेको सुविधामा पनि जस्ट अहिले चाहिँ एउटा 10 वर्षको भिसा चाहिँ पाउने प्रावधान चाहिँ बनेको छ। तसर्थ त्यसले चाहिँ के सार्थकता दिन सकेको छैन। कतिपय साथीहरू अहिले विदेशमा हुँदै गर्दा पनि आफूलाई एउटा के भने एकपटकको नेपाल, एकपटक नेपाली सधैँको नेपाली भन्ने जुन हाम्रो मूल मन्त्र छ, यसलाई पनि हामीले अवश्य नै अब यथाशीघ्र जति छिटो हामीले यसलाई चाहिँ नेपाल सरकारसँग लबिङ गर्न सकेर विभिन्न निकायमा पनि हामीले यसलाई चाहिँ सार्थकता दिन सक्यौँ भने सम्भवतः मलाई लाग्छ विभिन्न देशका साथीहरू अझै नेपालसँग जोडिने एउटा मौका पनि मिल्नेछ। र किन भन्दाखेरि हामीलाई अब जतिसुकै हामी विदेश जाँदाखेरि विभिन्न समस्याले उताको पासपोर्ट लिने गर्दै गर्दा पनि अब अहिलेको चाहिँ कन्टेन्टमा अब डुअल पासपोर्ट, डुअल नागरिकता भनौँ न नपाउने, तर एटलिस्ट हामीलाई राजनीतिक अधिकार बाहेक अरू सबै कुराहरू पाउने हो भने चाहिँ सम्भवतः लाग्छ धेरैभन्दा धेरै साथीहरू नेपालमा आउने, लगानी गर्ने कुरादेखि लिएर यावत कुराहरू हामीले अझै विशेष पहल गर्नेछु भनेर म तपाईँलाई स्पष्ट के गराउन चाहेँ भन्दाखेरि अहिले हामी संस्थामा पनि एकदमै अहिले जटिल परिस्थितिमा छौँ। किन भन्दाखेरि अहिले विभिन्न साथीभाइहरूको एक किसिमको आफ्ना इगो, आफ्ना चाहिँ के भन्दा अब यो पछिल्लो समय संस्था विभाजन भएको कारणले गर्दा पनि अहिले चाहिँ हामीले जुन चाहिँ एउटा धेरै कुराहरू गर्नुपर्ने त्यो पिछडिएका छन्। विशेष गरी यो नागरिकता कुरा पनि अघि तपाईँले उठाउनुभयो, त्यो पनि पिछडिएको कारण पनि एउटा त्यसले पनि हामीलाई चाहिँ कमजोर बनाएको हो। र अर्को कुरा यो इन्भेस्टको कुरा गर्दा पनि अब हामी जबसम्म एक हुँदैनौँ तबसम्म के भन्दाखेरि कुन संस्था चाहिँ एनआरएन हो भन्ने रेकगनाइज गर्न पनि अलिकति गाह्रो भएको हुनाले पनि सम्भवतः हामीले नेपालको सरकारसँग पनि लबिङ गर्न नसकेको हो कि जस्तो भएर पनि मैले त्यसरी बुझेको छु। किन भन्दाखेरि जबसम्म हामी संस्थामा रेकगनाइज एउटा संस्था एक हुँदैन तबसम्म के भन्दाखेरि हामीले त्यहाँ हाम्रो स्ट्रेन्थ, हाम्रो पावर पनि त्यहाँसम्म पुग्दैन। तसर्थ त्यो हामीलाई हेर्ने दृष्टिकोण नै फरक हुन्छ। त्यो भएर पनि अहिलेको चाहिँ यो जुन अधिवेशन छ सबै साथीहरूले चाहिँ एटलिस्ट अहिले चाहिँ के भन्दाखेरि एउटा हामी सबै फुटेका मन टुटेका मन विभाजन भएका पक्षका साथीहरू सबै एक ठाउँमा आउनुपर्छ र अनि मात्रै हामीले सोचेका कामहरू गर्न सक्छौँ भन्ने। हजुरले एकदम यो संस्थाभित्रको हाम्रो यो जुन चाहिँ निर्वाचन प्रणालीलाई कुरा राख्नु त्यसको एकदमै अहिले चाहिँ हामी अहिले त्यो विषय नै एकदम हाम्रो चाहिँ अहिले पेचिलो र यसलाई चाहिँ कसरी चाहिँ निराकरण गर्ने अथवा कसरी चाहिँ यसलाई चाहिँ अझ स्पष्ट बनाएर जाने भन्ने कुरा एकदमै अहिले हाम्रो यो विशेष विषय रहेको छ। जस्तै अहिले हामी जहिले पनि के गर्छ भन्दाखेरि अब यो एनआरएन संस्था जब चाहिँ यो राष्ट्रिय समन्वय परिषदको निर्वाचन हुन्छ त्यो समयमा लगभग हामीले मेम्बरसिप भनौँ कि अब खोल्छौँ, त्यो सदस्यता खोल्छौँ। तर त्यो चाहिँ के भन्दाखेरि जस्ट हामीले लगभग 2 महिना जति अगाडि खोल्छौँ, त्यसपछि हामीले राष्ट्रिय समन्वय परिषदको चाहिँ निर्वाचन गराउँछौँ र त्यसपछि त्यहाँबाट चुनिएका साथीहरूबाट फेरि हामीले चाहिँ यो केन्द्र, जस्तै हामीले चाहिँ गैरराष्ट्रिय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद भन्दै गर्छौँ, त्यसमा हामीले चाहिँ प्रतिनिधिहरू तय गरेर पठाउँछौँ। यो डेलिगेट सिस्टम भन्छ यसलाई। यो एकदमै अहिले चाहिँ के भन्दाखेरि सङ्घभित्र एक किसिमको साथीहरूमा अलिकति विभाजन गर्ने एउटा यो के भन्दा सिन्डिकेट जस्तो भयो कि त्यो। किन भन्दाखेरि अब सदस्यता जस्तै अब म जापानमा बस्छु, लगभग हामीले अहिले सदस्यता 18,000 प्लस बनाएका छौँ। त्यो गर्दा पनि हामीले 262 जनाभन्दा प्रतिनिधि पाउँदैनौँ। तर के भन्दा 18,000 जनालाई हामीले प्रतिनिधि दिन सक्यौँ भने अझै हाम्रो के भन्दाखेरि यो पारदर्शिता पनि हुने थियो होला। तर यो 18,000बाट 262 जना चयन गर्नलाई यति गाह्रो छ, किन भन्दाखेरि अब यसको चाहिँ मापदण्ड पनि छन् होइन। अब के भन्दाखेरि अब अलिकति यो संस्थामा पुरानो काम पुराना व्यक्तिहरूबाट चयन गर्नुपर्ने लगायत अलिकति क्रियाशील साथीहरू लगायत यी व्यक्तिहरूलाई मात्रै हामीले चाहिँ प्रायोरिटी दिने। त्यो गर्दाखेरि के भन्दा चाहना हुँदा हुँदै पनि अब आउन नसक्ने साथीहरू पनि रहन्छन्। त्यो अर्थ पनि हामीले धेरै साथीहरू के भन्दाखेरि यो संस्थामा अब लाग्छु, यो संस्थालाई म केही गर्छु भन्ने साथीहरूलाई पनि हामीले अवश्य नै छुट्याएका हुन्छौँ। र त्यो अर्थमा पनि अब अहिले के भन्दाखेरि मैले अब भन्ने गरेको छु, यो संस्थामा यो सिस्टमलाई पटक्कै हामीले चाहिँ अब चाहिँ जसरी भए पनि अब यो विधान संशोधन गरेर भए पनि यो जुन चाहिँ डेलिगेट सिस्टमलाई चाहिँ हामीले चाहिँ अवश्य नै फाल्नुपर्छ। किन भन्दाखेरि जब हामीले डेलिगेट सिस्टम फाल्यौँ भने अझै हामीले यो संस्थामा धेरैभन्दा धेरै साथी गैरराष्ट्रिय नेपालीलाई चाहिँ समेट्न सक्छौँ। अब विगतको यो 11औँ अधिवेशन पनि यो निर्वाचन प्रणाली जुन चाहिँ यो अनलाइन सिस्टमले गर्दा पनि हामी बिचमा एक किसिमको असमझदारी र एक किसिममा हामी बिचमा अलिकति क्ल्यारिटी अलिक क्लियर नभएको, अलिकति के भन्दा विभाजन, जस्तै कोही साथीहरूको जेरो भोट आउँदै गर्ने सवालमा चाहिँ हामी बिचमा एक विभाजन पनि भयो र त्यसले समान्तर कमिटी पनि गठन गरे र विभिन्न किसिमका यी विगतमा भनौँ न अब धेरै एउटा संस्था तर धेरै कमिटी बने। त्यो अर्थमा पनि अब साँच्चै नै अब यो जुन अनलाइन प्रणाली छ यो पनि वास्तविक भन्दै गर्दा अब त्यति क्लियर भनौँ न अलिकति स्पष्ट विश्वसनीय नभएको हुनाले पनि हामीले सम्भवतः। अनि अर्को कुरा एउटा मलाई के लाग्छ भन्दाखेरि यो हाम्रो अधिवेशन हो, हामी यति गैरराष्ट्रिय नेपालीहरू विदेशमा बस्छौँ तर नेपालमा आउने र अधिवेशनलाई अझै बृहत बनाउने एउटा उत्सवको साथ मनाउन सक्यौँ भने पनि अझै के भन्दाखेरि यसले एउटा देशको अर्थतन्त्र विभिन्न सेक्टरलाई एउटा चाहिँ के भन्दाखेरि हामी धेरैभन्दा धेरै साथीहरू आउन सक्यो भने यसले एउटा अर्थतन्त्रलाई पनि चलायमान बनाउँछ। त्यो अर्थमा पनि अबको निर्वाचन प्रणाली यो अनलाइन सिस्टम पनि हामीले चाहिँ परिमार्जन गर्दै लानुपर्छ भन्ने पनि मैले बुझेको छु। सम्भवतः यो गर्न पनि सकिन्छ, नसकिने होइन, तर के भन्दाखेरि जुन अहिलेको यो कार्य समिति छ, हामीले अहिले विभिन्न के अरे किसिमका कुराहरू राखेका छौँ। जस्तै अहिले मैले भर्खरै पनि भनिहालेँ, सर्वसम्मत गरौँ, सबै पक्षलाई मिलाएर सबैलाई चाहिँ डायलग गरेर सबैसँग एउटा टेबल गरेर चाहिँ अब सबै पक्षका साथीहरूलाई अट्ने किसिमका एउटा सर्वसम्मत कमिटी गठन गरौँ। त्यसले गर्दाखेरि एटलिस्ट हामी एक ठाउँमा उभिन त सफल हुन्छौँ नि त। त्यसपछि हामीले हाम्रा विचारहरू, हाम्रा चाहिँ के भन्दाखेरि अब यो संस्थामा भएका एक आपसमा असमझदारी कुराहरूलाई चाहिँ फेरि हामीले परिमार्जन गर्दै विधान संशोधन गर्दै परिमार्जन गर्दै लगेर फेरि अर्को दोस्रो अधिवेशनमा त हामीले जुन हामीले सोचेका छौँ त्यो अनुसारले पनि हामीले चाहिँ निर्वाचन त गर्न सकिन्थ्यो। त्यो अर्थमा नि अब अहिलेको कार्य समितिलाई पक्कै पनि सायद अब हामीले खास गर्नु त यो चाहिँ अब लास्ट इयरको अक्टोबरमा हुने निर्वाचन हो, तर विविध कारणले रोक्दै रोक्दै गर्दा अब अहिले चाहिँ हामी यहाँसम्म आइपुगेका छौँ। र सम्भवतः अहिले फेरि एउटा के छ भन्दाखेरि अब अहिलेको जुन कमिटी छ, यो बद्री केसीको कमिटी, जुन अहिले म पनि त्यसमा उपाध्यक्ष छु, यो हाम्रो अहिले कमिटीको टर्म चाहिँ यो 2 वर्ष हुन्छ। 2 वर्ष त सकिसक्यो, त्यसपछि फेरि विधानले चाहिँ 6 महिना चाहिँ यसलाई चाहिँ बढाउन मिल्ने एउटा प्रावधान छ। त्यो 6 महिना पनि अब हामीले यो अप्रेलको 11 तारिकतिर त्यो डेडलाइन पनि आउँदैछ, सकिँदैछ। त्यो अर्थमा पनि अहिलेको जुन चाहिँ बद्री पक्षको कमिटी छ, जुन हाम्रो कमिटीहरू छ, हाम्रो कमिटी यो अवधि सकिने भएको हुनाले पनि यो 12औँ अधिवेशन चाहिँ गर्नुपर्ने बाध्यता भएको हुनाले पनि अहिले चाहिँ त्यसरी यो अधिवेशनलाई चाहिँ भनौँ न अब एउटा त्यो अहिलेको समयमा चाहिँ निर्धारित गरेर यो समयमा नै अब निर्वाचन चाहिँ गराउने भन्ने चाहिँ अहिले यो पछिल्लो समयमा विश्वभरि विभिन्न देशमा पनि जस्तै अहिले राष्ट्रिय समन्वय परिषदहरू पनि विभाजन भएको अहिले भएको छ। त्यो अर्थमा पनि अब त्यो राष्ट्रिय समन्वय परिषदका साथीहरूलाई पनि एटलिस्ट अहिलेको निर्वाचन भनेको यो अन्तर्राष्ट्रिय निर्वाचन भनेको चाहिँ एउटा समझदारी, एउटा चाहिँ सहमतिको हिसाबले हामी अगाडि बढ्नेछौँ। र यसलाई तपाईँहरूले चाहिँ के भन्दाखेरि मैले भोट दिन पाएन त्यो भनेर नठान्नुहोस् कि हामी यो अहिलेको विभाजन भएको यो संस्थालाई, यो सङ्गठनलाई कसरी हुन्छ एक ढिकामा ल्याउने पहलमा छौँ र यसलाई चाहिँ अहिलेको यो जुन 12 अधिवेशनले चाहिँ गर्नेछ र त्यसमा मेरो नेतृत्व हुनेछ। र त्यसै गरी तपाईँहरूले पनि एउटा के भन्दाखेरि भोलिको दिनमा विभिन्न किसिमका विभिन्न देशका राष्ट्रिय समन्वय परिषदका साथीहरूलाई पनि अब आफ्नो जुन देशमा तपाईँहरू मिलेर बसेको छ एकदमै तपाईँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। तर दुईवटा यो संस्था यो सङ्गठन भएको एनसिसी भएको ठाउँमा तपाईँहरू पनि कृपया आफूले पनि एउटा के भन्दाखेरि सङ्गठन भनेको एउटा हुनुपर्छ। दुईवटा सङ्गठन हामी यति कमजोर भएको छौँ, हाम्रा बदनाम भएका छौँ, हामी अलिकति यो एनआरएन भन्दा पनि गर्वले चाहिँ हामी हिँड्न सक्ने अवस्था छैन। त्यो अर्थमा पनि तपाईँहरूले पनि अलिकति यसलाई बुझेर एउटा संस्थालाई साङ्गठनिक हिसाबले एक बनाएर चाहिँ तपाईँहरूको राष्ट्रिय समन्वय परिषदमा पनि त्यसरी तपाईँहरूले आफ्नो कार्य समितिहरूलाई र साथीभाइहरूको मन मिलाएर चाहिँ अगाडि बढिदिनु हुन पनि म विनम्र अनुरोध।